बलिउड अभिनेता शाहरुख खानले पोजका लागि एक वृद्धलाई धक्का दिएपछि बने आलोचित। स्विजरल्यान्डमा भएको 77औं लोकार्नो फिल्म फेस्टिभलमा उनलाई करियर अचिभमेन्ट अवार्डमा सम्मानित गरिएको थियो। उसो त अवार्डबाट सम्मानित हुने शाहरुख पहिलो भारतीय सेलिब्रेटी बनेका हुन्। अवार्ड पाएपछि शाहरुखले दिएको भाषणले पनि फिल्म फेस्टिभलमा धेरैको मन जितेको थियो। तर त्यहाँबाट भाइरल भएको अर्को भिडियो हेरेर धेरैले शाहरुखको व्यापक आलोचना गरिरहेका छन्। शाहरुख खानले एक वृद्धलाई धकेलेको देख्न सकिन्छ। फोटो खिचाउने क्रममा अभिनेताले एक वृद्धलाई आफ्ना दुवै हातले पछाडि धकेलेको देख्न सकिन्छ। भिडियो हेर्दा शाहरुख खानले ठट्टा गरेको हो कि जस्तो लाग्छ, तर धेरैले शाहरुख खानको त्यो व्यवहार मन पराएका छैनन्। शाहरुख खानले एक वृद्धलाई धक्का दिए, तिमीलाई त लाज लाग्नुपर्ने हो शाहरुख। भिडियोलाई लिएर सामाजिक सञ्जालमा शाहरुखलाई धेरै गाली तथा आलोचना भइरहेको छ।